हामी पुरानो खमिरले अर्थात् कुकर्म र दुष्टताको खमिरले होइन, तर निष्कपटता र सत्यताको अखमिरी रोटीले चाड मनाऊ। अब हामी तपाईँहरू मेरो चाहिँ चाड चाहिँ त्यो थुमा बलि चढाएर होइन, हाम्रो चाहिँ एउटा अखमिरी के हो त? अखमिरी ख्रिस्टको निम्ति अलग्गिएको। अनि हामी चाहिँ एउटा अखमिरी भनेको चाहिँ संसारको कुराबाट नमिसाएको, संसारको चालचलनमा नमिसाएको, संसारको एउटा कुरीति चालचलनमा हामी दुष्टसँग चालचलनसँग नमिलेको अखमिरी है। खमिर चाहिँ के हो? खमिर हालेको चाहिँ, खमिर हालेपछि रोटी फुल्छ होइन, पाउरोटीहरू फुक्का यति सानो खायो भने एक मुख हुन्छ, अनि पहिला मुखमा हाल्यो भने कत्रो हुन्छ, त्यत्रो हुन्छ। के हालिन्छ? यिस्ट हालिन्छ, खमिर हालिन्छ, हो कि होइन? तर खमिर हालेन भने टक्क बनेको सानो पातलो हुन्छ, त्यो चाहिँ ओरिजिनल हो फेरि। आज तपाईँ मेरो जीवन पनि अनि खमिर नहालेको अखमिरी, यो संसारको दुष्टताबाट, संसारको दुष्टाइबाट, छलकपटबाट अलग गरिएको, बचाइएको व्यक्तिको चिन्ह चाहिँ अखमिरी हो। तर निष्कपट र सत्यताको अखमिरी रोटीले चाड मनायो। आज तपाईँले हामीलाई यो आज वचनबाट यो च्यालेन्ज चुनौती दिएको छ। आज तपाईँ हामी ख्रिस्टको निम्ति अलग्गिएको व्यक्ति, ख्रिस्टको निम्ति छुट्याइएको व्यक्ति चाहिँ एउटा हामी चाहिँ एउटा अखमिरी रोटी जस्तो, हामी खमिर नहालेको रोटी जस्तो, संसारसँग नमिसाएको, संसारसँग नमिलेको छुट्टै अलग्गेको व्यक्ति चाहिँ हामी हुनुपर्छ। यी चाहिँ आउने कुराका छाया मात्रै हुन्, तर वास्तविकता चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। आज हाम्रो एउटा एक वर्षको थुमा र बलि चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। पहिला इजरायलीहरूको एउटा एक वर्षको निष्कोट थुमा रगतबाट उनीहरूलाई छुटकारा मिलेको थियो भने अहिले चाहिँ तपाईँ र मेरो लागि येशू ख्रिस्टको त्यो अमूल्य रगतबाट हामीले पापबाट, हाम्रो जुन के अरे शैतानको जाल जेलबाट, हाम्रो दासत्वबाट हामीलाई छुटकारा र हामीलाई अलग गरिएको छ। जब तपाईँ र म अहिले येशू ख्रिस्टमा विश्वास गरी आज्ञाकारी भई जिउन थाल्दछौँ, शरीर र रगतमा सहभागी हुन थाल्दछौँ, तब हाम्रो पापको क्षमा सुरु हुन्छ। अन्तिम निचोड कुरा चाहिँ जब तपाईँ र म चाहिँ अब जब हामी ख्रिस्टलाई विश्वास गऱ्यौँ, प्रभु र मुक्तिदाता भनेर हामीले विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, अनि तब हामी उहाँको रगत र शरीरमा सहभागी भयौँ। त्यो भनेको मतलब प्रभु भोजमा जब हामी सहभागी भयौँ, तपाईँलाई म जब ख्रिस्टको हाम्रो शरीरलाई, आत्मालाई चाहिँ प्रभुसँग एकदमै पश्चाताप गरेर हाम्रो ख्रिस्टसँग, ख्रिस्टको शरीर रगतमा सहभागी भयो, तब हामी चाहिँ के भयो? हाम्रो पापको क्षमा सुरु भयो, अनि हाम्रो बन्धनहरू तोड्न सुरु भयो। हाम्रो पनि पापको बन्धनहरू छ, हाम्रो अधर्महरू छ, ती अधर्महरू क्षमा हुन सुरु हुन्छ। हालेलुया। अनि हाम्रो बन्धनहरू तोड्न सुरु हुन्छ। हालेलुया। तपाईँ र मेरो अनि हामीले सुरक्षा, छुटकारा, अनन्त जीवन, तपाईँ र मैले विजय जीवन उहाँले निश्चित दिनुहुन्छ। हालेलुया। त्यो चाहिँ तपाईँ र मलाई छ। हाम्रो निस्तारको थुमा चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। हाम्रो निस्तारको थुमा येशू प्रभु हुनुहुन्छ। अहिले चाहिँ धेरै मान्छेले अझै पनि थाहा नभएको कारणले पुरानै चलन, पुरानै कुराहरू बलि चढाएर रगत चढाउँदै गर्छ। तर हाम्रो चाहिँ हामी ख्रिस्टलाई विश्वास गरेको कारणले तपाईँ र मैले बलि चढाइरहनु पर्दैन। आत्माको बलि, हाम्रो भित्री अन्तस्करणदेखिको पश्चातापको बलि परमेश्वरले चाहनुहुन्छ। हाम्रो निस्तारको चाड यही नै हो। अब चाहिँ निस्तार चाड मान्ने कि नमान्ने? अरे यहुदीहरूले पहिला पहिला मान्दै आएको थियो है, हामी चाहिँ निस्तारको चाड मनाउँदैनौँ। तर हामी ख्रिस्टलाई, ख्रिस्ट येशू यसरी आउनुभएको होइन, ख्रिस्टको जन्म उत्सवहरू मनाउँछौँ, अनि इस्टर सन्डे मनाउँछौँ, पुनरुत्थान दिवसहरू मनाउँछौँ होइन, विभिन्न चाडहरू मनाउँछौँ। मैले यही प्रसङ्गलाई के जोड्न चाहेँ भन्दाखेरि हाम्रो पनि एउटा चाड आउँदैछ, तपाईँहरू पनि एउटा भव्य चाड आउँदैछ। त्यो चाडमा के के प्लान गर्नुभएको छ हजुरहरूले? मनदेखि त तयार हुँदै होला होइन, धेरै सूचना हुँदैछ। तपाईँहरूले पनि एउटा जसरी इजरायलहरूले छुटकाराको लागि एउटा निस्तार चाड चाहिँ मनाउँदै आए, अनि त्यो निस्तार चाड चाहिँ अर्को पुस्ता बित्दै गएपछि के भन्न थाल्यो भने जब निस्तार चाडको दिनमा चाहिँ आफ्नो छोराछोरी नातिहरूलाई राख्ने रे, राखेर अनि यो तितो साग, आखमिरे रोटी अनि मासु खाएर चाहिँ छोरा नातिलाई के भन्थ्यो भने, हेर बाबु नानी हो, हेर छोरा नाति हो, आज चाहिँ निस्तार चाड हो, निस्तार चाड चाहिँ किन मनाउनु थाहा छ भनेर अनि छोरा नातिलाई बोलाउने गर्थे अरे। ल किन त हजुरबा बुवालाई भन्नु त भनेर छोरा नातिले सोध्यो है। सोद्धाखेरि यसरी हाम्रो इजरायलीहरू चाहिँ यसरी पहिला मिश्र देशमा 400 वर्षको बन्धनमा थियो, दासत्वमा थियो, उनीहरूलाई एकदम थिचोमिचोमा थियो, अन्याय र अत्याचारमा थियो। र यसरी परमेश्वरले यसरी ढोकामा एउटा रगतको चिन्ह लगाएर हामी इजरायलीहरूलाई बचाएर अनि सम्पूर्ण मिश्रको जेठा छोरालाई नाश गरेको दिन र हामीलाई छुटकारा गरेको दिन हो। जब मिश्रमा 9वटा विपत्ति आउँदा त्यहाँ मिश्रको राजाले इजरायलहरूलाई पठाउन चाहेन, अनि के गर्यो? अन्तिम विपत्ति अथवा दशौं विपत्तिमा चाहिँ अनि इजरायलीहरूलाई मिश्र देशबाट छुटकारा गर्नलाई ढोका खोलिदियो। जाऊ तिमीहरू जाऊ, छिटो छिटो जाऊ, बरु मलाई आशीर्वाद देऊ, तिमीहरूको काँडा पात लैजाऊ, तिमीहरूको भेडा बाख्रा लैजाऊ, तिमीहरूको वस्तु भाउ टेका लैजाऊ, तिम्रो सबै छिटो जाऊ, छिटो लैजाऊ। कति अचम्मको दिन भएको थियो त्यो दिन। पहिला चाहिँ जान नदिएको, त्यो दिनमा चाहिँ छिटो गइहाल, मलाई पनि आशीर्वाद दियो भनेर फारोले बोल्नु परेको दिन, फारोले पश्चाताप गरेको दिन, छुटकारा दिएको दिन। हेर्नु त, आज त्यो दिनको लागि आज हामी पनि अहिले एउटा ऐतिहासिक घटनालाई लिएर हामी एउटा कार्यक्रम गर्दैछौँ, जो चाहिँ हाम्रो चर्चको एउटा स्थापना दिवस, मण्डली कहाँबाट सुरु भयो, किन यहाँसम्म आइपुग्यो भन्ने बारेमा हाम्रो छोरा नातिले, हाम्रो पुर्खाहरूले, पछिका पुस्ताहरूले जानकारी होस् भन्नको लागि एउटा ऐतिहासिक कार्यक्रम गर्न लागिरहेका छौँ। यो एउटा महोत्सव बनेको छ, महाउत्सव गर्न लाग्दैछौँ। हाम्रो चर्च चाहिँ पहिला कस्तो थियो भन्दाखेरि यस्तो थियो। हेर्नुहोस् है त, मलाई एकपल्ट हेर्नुहोस् है। हाम्रो चर्च चाहिँ पहिला सिटी चर्च यहाँ पछाडि एउटा सानो झुपडीबाट सुरु भएको थियो। यो कतिपयले चाहिँ थाहा छ, तपाईँहरू कतिपयले चाहिँ यो छाप्रो एउटा कल्पना हो है। यस्तोबाट सुरु गरेको थियो सिटी चर्चको भवन। अनि पराले छाएको, हजुर, पराले छाएको सानो टारो थियो, बुवालाई थाहा हुन्छ होइन। अनि त्यस दोस्रोमा चाहिँ हामीले पछाडिपट्टि अहिले भत्कियो त्यो पनि छैन, यो भवन थियो। त्यसमा हामीले कति विवाह कार्यक्रम पनि चलाइयो, कार्यक्रमहरू पनि गरियो। यो एउटा हाम्रो इतिहास हो। यो भवनहरू चाहिँ एउटा इतिहास हो, तर हाम्रो मण्डलीको इतिहास, हाम्रो मण्डली चाहिँ हामी तपाईँ हामी नै हो, तर भवनको मात्रै इतिहास यो चाहिँ यति यहाँसम्म यहाँ आइपुग्यो। अब चाहिँ यहाँ छौँ हामी, तपाईँहरू अहिले यहाँ छौँ। यो इतिहास हो नि, होइन? इतिहास हो नि, यो पनि हाम्रो इतिहास हो नि। अब यो इतिहासमा तपाईँलाई मैले अब कसरी गर्ने त अब है, मेरो दायित्व के हो, मैले कसरी आउँदो पुस्तालाई चिनाउन चाहन्छु, मेरो भावी सन्तानलाई, छोरा नातिलाई सिटी मण्डलीमा सिटी चर्चबाट सुरु भएर यहाँसम्म मैले मेरो योगदान यस्तो यस्तो गरेको थियो, त्यो चाहिँ राख्नुपर्ने हुन्छ। जसरी इजरायलीहरूले निस्तार चाडमा आफ्नो छोरा नातिलाई निस्तार चाडको दिनमा छोरा नाति राखेर यसो यसो भएको थियो, हाम्रो छुटकारा भएको थियो भनेर उसको बुवा आमाले भन्थ्यो छोरा नातिलाई। अब पनि हाम्रो मण्डली इतिहास तपाईँ हामीले भनेन भने, तपाईँ हामीले लेखेर राखेन भने, तपाईँ हामीले एउटा केही, एउटा स्मारिकामा तयार गरेर राखेन भने यो सबै मेटिन्छ, थाहा हुँदैन यो कहाँबाट हो, कसरी हो, कहिले थियो यो, त्यत्रै भवन पहिले देखेको थियो यो सुरुदेखि भन्ने कुरो हो। त्यसो भए हुनाले हाम्रो पूर्वजहरूले, हाम्रो पास्टर गुरुबाहरूले पहिला गरेको दुःख, हाम्रो अग्रजहरूले पहिला गरेको दुःख धेरै छ नि। हाम्रोमा त्रिशुलीमा पास्टर गुरुबाहरूले, हाम्रो सतपाल सिंह दाजु हुनुहुन्छ, यहाँ पास्टर वीरबहादुर हुनुहुन्छ, अनि उहाँ आफ्नै मामा हुनुहुन्छ, उहाँले भोगेको दुःख र एउटा डकुमेन्ट्री जस्तो बनाएर एउटा इतिहास जस्तो लेख्यो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। डकुमेन्ट्री भनेको एउटा सानो सुटिङ फिल्म जस्तो क्या, सानो सुटिङ जस्तो गरेर ट्याक्क देखायो भने अझ राम्रो हुन्थ्यो कि, पहिलाको अग्रजहरूले गरेको दुःखहरू होइन अझ राम्रो हुन्थ्यो कि, इतिहास झल्किन्थ्यो कि। तैपनि त्यो सकियो भने भन्ने कुरा हो। सकिएन भने अब हामीले चाहिँ तपाईँ र मैले प्रार्थना गरेर, आर्थिक सहयोग गरेर हुन्छ कि, प्रार्थना गरेर हुन्छ कि, लेखहरू लेखेर मैले पनि एउटा दान, एक योगदान यो चर्चमा दिन्छु भनेर तपाईँहरूले दिन सक्नुहुन्छ। जीवन गवाई लेखेर अरूलाई आशिष होस्, तपाईँको जीवन गवाई पढ्दाखेरि अरूलाई आशिष हुने खालको जीवन गवाई छ भने सर लेख्ने, तपाईँले मण्डलीमा दिएको योगदानहरू लेख्ने र एकदम फोटोहरू प्रत्येक जवानहरूले जवानहरूको ग्रुपको फोटो, आमा दिदीबहिनीहरूले आमा दिदीबहिनीको फोटो, अगुवाहरूले सबै अगुवाहरूले फोटो दिनुभयो भने अति राम्रो हुन्थ्यो। यो चाहिँ कहिले तपाईँहरू सल्लाह गरेर एउटा ग्रुप वाइजमा फोटो दिनुपर्ने हुन्छ, त्यो दिनुभयो भने अति राम्रो हुन्छ। यही भन्न चाहन्छु। अब मैले धेरै समय लिएँ, माफ गर्नुहोस्, अलिक फाल्टो कुरो पनि गरेँ जस्तो लाग्यो, तर त्यो महत्त्वपूर्ण कुरा पनि हो। त्यसैले अब बाँकी समयको लागि म तपाईँहरू तयार भइरहनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो मण्डलीमा जौबारी चर्च जस्तो सानो मण्डलीले म दोहोऱ्याउन चाहन्छु। रगत तिनीहरूको घरको ढोकाको चौकोसमा दुवैपट्टिका खम्बाहरू र माथिल्लो भागमा लगाउनु पर्ने थियो। जब रगत लगाएको घरहरूलाई यसरी जब विनाश गर्ने दूत मिश्र देशमा आए तब रगत लगाएको घरहरूलाई हानि नगरी छोडेर गए। यसरी हिब्रू शब्द पेसाबाट निस्तार चाड भन्ने शब्द आएको हो। यसको अर्थ नागेर जानु। निस्तारको अर्थ चाहिँ नागेर जानु अथवा छोडेर जानु अथवा बचाउनु हो। किन यस्तो घटना घट्यो अघि हामीले हेरिसक्यौँ। अब परमेश्वरले भन्नुभयो, अब यो परमेश्वरले के भन्नुभयो भन्दाखेरि अब चाहिँ तिमीहरूले 10वटा विपत्ति भइसक्यो। 10वटा विपत्ति, पहिलो विपत्ति अब तिमीहरूलाई मिश्र देशका राजा फारोले अब तिमीहरूले अब परमप्रभु परमेश्वर हारूनलाई भन्नुभयो, गएर यो खोलामा लट्ठी त्यसरी तेर्साऊ, तेर्साएपछि के हुनेछ, त्यो नाइल नदी चाहिँ पुरा रगत हुनेछ भनेर पहिलो विपत्ति पनि आयो। हामीले अगाडिको पुस्तकहरू हेऱ्यौँ भने, अध्यायहरू हेऱ्यौँ भने हामी देख्न सक्छौँ। पहिलो विपत्ति त रगतको विपत्ति आयो, तर फारोले उनीहरूलाई पठाउन मानेन, उनीहरूले इजरायलीहरूले पठाउन मानेन, रगतको विपत्ति आयो। त्यसपछि आएर अनि भ्यागुतको विपत्ति आयो, पुरै उनीहरूले भ्यागुतै भ्यागुत देखेको, कोठाभरि ठाउँभरि खाने बाटोमा सुत्ने ठाउँमा भ्यागुतै भ्यागुत आएको विपत्ति नै आयो। तर फारोले इजरायललाई पठाउन मानेन। त्यसपछि अर्को आएर फेरि भुसुनाको विपत्ति आयो, सबैजनालाई भुसुनाले टोके, त्यो विपत्ति पनि इजरायलले पठाउन मानेन। त्यसपछि आएर झिँगाको विपत्ति आयो, झिँगाको विपत्ति उनीहरूले पठाउन मानेन। धेरै विपत्तिहरू मिश्रीहरूले खेप्नु परेको थियो, तर फारोको हृदय कठोर कठोर भयो, पठाउन मानेको थिएन। त्यसपछि आएर गाईबस्तुहरूलाई प्रहार गर्ने विपत्ति आएको थियो, त्यसमा पनि मिश्रीहरूले इजरायलहरूलाई पठाउन मानेन। त्यो चाहिँ 9 अध्यायको 1देखि 7सम्म हामी देख्न सक्छौँ। त्यसपछि आएर मैले धेरै होइन, खटिराको विपत्ति, असिनाको विपत्ति, सलाको विपत्ति, अन्धकारको विपत्ति, जेठा छोराहरूको विपत्ति चाहिँ अन्तिममा राखेको छु। अन्तिममा केही विपत्तिहरू आउँदा पनि इजरायलीहरूलाई नपठाएपछि अन्तिम ठुलो विपत्ति के थियो? मिश्र देशमा जन्मेका जेठा छोरा र पहिलो ब्याएका गाईबस्तु सबै मार्ने। कस्तो अचम्म होला है, परमेश्वरले यो प्लान गर्नुभयो। अब फारोले यदि इजरायलीहरूलाई त्यो देशबाट पठाएन भने अब मिश्रमा भएको राजादेखि कैदीसम्म, जेलखानासम्म भएको सबै जेठा छोराहरूलाई विनाश गर्ने, मार्ने। तर इजरायलीहरू चाहिँ एउटा उपाय प्रभुले भन्नुभयो, तर तिमीहरूले निसान महिनाको 14 दिनको राति तिमीहरूले एक वर्षको निष्खोट पाठो काटेर त्यसको रगत के गर्नु, ढोकामा दल्नु, दुईटै चौकोस तलमाथि दुवैतिर अनि माथिपट्टि। सर मैले कहिले कहिले हाम्रो तपाईँहरूलाई सम्झना सही छैन, मलाई चाहिँ सम्झना छ। म सानो हुँदाखेरि हाम्रो घरतिर दसैँमा केही बलि चढाएर बुवाहरूले आमाहरूले यसो गर बाबु भनेर भन्नुहुन्थ्यो। तपाईँहरूलाई याद छ? कतिजना याद छ हात उठाउनु त? ए ल हो रहेछ, ल यो पुरानो नियममा रहेछ चलन, ल थाहा छ तपाईँहरूलाई, बुवाले बाजेले आफ्नो उठाउनु भएको छ। अनि पहिला पहिला दसैँमा बलि चढाएर रगत ल्याएर ढोकाको चौकोसमा हातले झ्याप्प हान्ने होइन, के के लगाउने चलन थियो नि, ठ्याक्कै त्यो रहेछ क्या, त्यो बाइबलबाट रहेछ त्यो चाहिँ। अनि त्यो बेलामा पनि यस्तो विपत्तिहरू आयो, ढोकामा लगाएर तिमीहरू चाहिँ यो दसैँवटा 9वटा विपत्ति आउँदा पनि तिमीहरूलाई छोडेन। अब दसौँ विपत्तिमा चाहिँ कस्तो भन्दाखेरि यो मिश्र देशभरिको सबै जेठाहरूलाई नाश गर्ने, जेठा वस्तुहरूको पहिलो ब्याएको नाश गर्ने। किन होला? पहिलो ब्याएको, पहिलो जन्मेको चाहिँ महत्त्व थियो, त्यो चाहिँ उत्तराधिकार थियो होइन। त्यसपछि आएर त्यसलाई मारेपछि त ठुलो आतङ्क हुने भयो, अनि त्यहाँबाट चाहिँ पक्कै छोड्छ भनेर परमेश्वरले योजना बनाउनु भयो। अनि अब चाहिँ तिमीहरूले के गर्नु, सम्पूर्ण इजरायलहरूले बेलुका निसान महिनाको 14 दिनको बेलुका चाहिँ पाठोलाई एक वर्षको निष्खोट पाठो काट्नु, त्यसको रगत चाहिँ चौकोसको दुवैतिर र माथिपट्टि लगाउनु। अनि तिमीहरूले भएभरको त्यो पाठो पोलेर खानु, तितो सागसँग अखमिरी रोटीसँग खानु र तिमीहरू बाहिर ननिस्कनु। तर त्यो दिन राति के गर्छु, स्वर्गदूतहरू विनाश गर्ने परमेश्वरका स्वर्गदूत आएर इजरायलको सबै घर घरमा नाश गर्ने। तर तिमीहरूको ढोकामा, जसको ढोकामा रगत लगाएको छ त्यो घरलाई चाहिँ छोडेर, त्यो घर नागेर, निस्तारको अर्थ त्यो घर छोडेर, त्यो घर नागेर तिमीहरूलाई बचाउनेछु। बुझ्नुभयो त? हो, त्यसको अर्थमा निस्तार भन्ने शब्द आएको हो, नागेर, छोडेर, बचाउनलाई।
इजरायलहरूलाई बचाउनलाई उनीहरू घर नागेर छोडेर मिश्रीहरूलाई प्रहार गरेको दिन चाहिँ निस्तार चाडको दिन थियो। अब बुझ्नुभयो नि, निस्तार चाडको दिन थियो। यसरी परमेश्वरले इजरायलीहरूलाई प्रहार गरेर त्यो ढोकामा कसको घरमा ढोकामा रगत लगाएको छैन त्यसको घरमा चाहिँ पसेर नाश गर्ने, जसको घरमा रगतको चिन्ह लगाएको छ त्यसलाई छोड्ने एउटा ठुलो घटना घटेर प्रत्येकको घरमा जेठा छोराहरूको विनाश भयो।
नाश गर्ने सबैभन्दा ठुलो पत्थर हुनुपर्छ
राजादेखि झ्यालखानामा हुने कैदीसम्मको भनेको छ बाइबलमा, सम्पूर्ण मानिसहरूको जेठा छोराको विनाश भएपछि के भयो?
सबभन्दा ठुलो छोरा सबै नाश गर्ने।
भयो भयो, अब इजरायललाई जान दे भन्न थाल्यो है त। मिश्रको राजाले के गर्यो? अब इजरायलीहरूलाई जान दे। अनि जानलाई के गर्यो तिनीहरू? तयार भएर निस्क्यो। अनि त्यहाँ उनीहरू लाल समुद्र तार्नको लागि मोसालाई लट्ठी देखाउन भन्यो है, अब तिमीहरू चाहिँ अब लाल समुद्र तरेर जानु पर्यो, त्यहाँ जानको लागि के गर्ने त? परमेश्वरले भन्नुभयो तिमीहरू लट्ठी के छ त्यहाँ चाहिँ तिमीहरू जानको लागि बाटो खुल्नेछ। त्यहाँ चाहिँ इजरायलीहरू चाहिँ त्यहाँ जानको लागि लाल समुद्र तरेर जानलाई हेर्नुहोस् है, प्रस्थान गरे उनीहरू चाहिँ 12 अध्यायको अन्तिमतिर हेऱ्यो भने हामी 21 पदबाट हेर्यो भने चाहिँ प्रस्थान गरेको कुराहरू हामी भेटाउन सक्छौँ।
यो ठाउँ चाहिँ माथि ठाउँ चाहिँ
तिनीहरू इजरायलीहरू खोला तरेर उनीहरू जब जाँदै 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 गर्दाखेरि मिश्रीहरूले फेरि लखेट्न थाले, मिश्रीहरूले फेरि खेद्न थाले।
अर्को ठाउँ ठुलो तिनीहरू
खेद्दाखेरि उनीहरूको घोडा सवार गर्ने ठुलो दलहरू चाहिँ नाश भयो र धेरै पढ्दै गयो भने कसरी बचाउनु भएको छ परमेश्वरले? बचाउनु भएको छ नि। इजरायलीहरूलाई जेठा छोराहरूकोदेखि नाश भयो र सरी मिश्रीहरूको जेठा छोरा, मिश्रीहरूको गाईबस्तुहरू जेठा पहिलो ब्याएको सबै नाश भयो, रुवाबासी भयो। तर इजरायलीहरूलाई परमेश्वरले बचाउनु भएको छ। अनि यहाँ चाहिँ एउटा निस्तार चाडको भेडा, निस्तार चाडको पहिलो एक वर्षको निष्खोट पाठोको चित्रले चाहिँ एउटा सङ्केत दिइरहेको छ। हेर्नुहोस् है, 1500 वर्ष पछि येशू ख्रीष्ट जन्मेको कुरालाई इङ्गित गरिरहेको छ, सङ्केत गरिरहेको छ। यहाँ चाहिँ निष्खोट एक वर्षको पाठो काटेर अखमिरे रोटीसँग तितो सागसँग खाने चाहिँ यहाँ निस्तारको थुमा येशू ख्रीष्ट हुनुहुन्छ। मैले चाहिँ यहाँ यसलाई अलिक स्किप गर्न चाहन्छु, यो चाहिँ मैले 2 घन्टाको क्लास लगभग तयार गरेको छु यो। अब यो पोइन्ट पोइन्ट मैले 7वटा पोइन्टहरूको व्याख्या गर्न चाहन्न, यो थुप्रो लामो छ। जब इजरायलीहरूले भेडालाई काटे, फेरि म रिपिट गर्नु सर्ट टाइममा, जब इजरायलीहरूले भेडालाई काटेर रगत ढोकामा लगाए, खमिर नहालेको रोटी भाँच्दै तितो सागसँग खाँदै थिए। एकदम ध्यान दिनुहोस् है, यो चाहिँ एकदम पाठको सारांश हो, यो चाहिँ यो पाठको सारांश भन्न गइरहेको छु। जब इजरायलीहरूले भेडालाई काटे, कस्तो भेडालाई? एक वर्षको निष्खोट पाठोलाई। त्यो एक वर्षभन्दा कटेको होइन, त्यसमा खोट हुनसक्छ, चिप्लेको बनाउन सक्छ, त्यो नराम्रो हुनसक्छ, अशुद्ध हुनसक्छ, सायद त्यसको अर्थ पनि छ होला। एक वर्षको एकदम मिठो निष्खोट पाठोलाई काटे, रगत ढोकामा लगाए, खमिर नहालेको रोटी भाँच्दै थियो, तितो सागसँग खाँदै थियो। अब के सुरु भयो? इजरायलीहरूको 430 वर्षको दासत्व अन्त हुँदै थियो। आमेन। अचम्मको कुरा त्यो चाहिँ जब इजरायलीहरू एक वर्षको पाठो काट्दै थियो, अखमिरी रोटी भाँच्दै थियो, तितो सागसँग खाँदै थियो, के सुरु भयो? इजरायलीहरूको 430 वर्षको दासत्व, 430 वर्षको एउटा कष्टकर जीवन, 430 वर्षको उनीहरूको थिचोमिचो, 430 वर्षको उनीहरूको एउटा हेपाई र पेलाई सबै के हुँदै थियो? छुटकारा हुँदै थियो, अन्त हुँदै थियो। अनि यहाँ चाहिँ 6 लाख इजरायलीहरूको छुटकाराको सुरु हुँदै थियो। 6 लाख, अब 6 लाख इजरायलीहरूको छुटकाराको सङ्केत त्यहाँ हुँदै थियो। त्यति मात्र होइन, आत्माको संसारमा तिनीहरू प्रवेश गर्दै थियो। तिनीहरूको आत्मिक रूपमा पनि उनीहरू चाहिँ अघि बढ्नको लागि प्रवेश गर्दै थियो। यहाँबाट हामी थाहा पाउन सक्छौँ। अनि निस्तार चाड चाहिँ 1500 वर्ष पछिको छाया थियो, मैले अघि नै भनिसकेको छु, जो चाहिँ येशू ख्रीष्ट तपाईँ र मेरो लागि आउँदै हुनुहुन्छ। आज तपाईँ र मेरो निस्तारको थुमा चाहिँ के त? तपाईँ र मेरो निस्तारको थुमा वचन अध्ययन गर्दाखेरि जहिले पनि हामी येशू ख्रीष्टलाई जोड्नुपर्ने हुन्छ र तपाईँ र मेरो जीवनसँग पनि हामीले वचनलाई तुलना गर्नुपर्ने हुन्छ।
वचन सर्र पढ्यो, मिलोस्, हरेक मानिसले खुवाए अनुसार पाठोको गन्ती गर्नु। तिमीहरूले पाठो खोट रहित होस्, एक वर्षको पाठो। मैले अलिक रातो मसीले इङ्गित गरेको चाहिँ तपाईँहरूले विशेष शब्द भनेर थाहा गर्नु होला है। रातो मसीले हेर्नु है, तिमीहरूको पाठो खोट रहित होस्, एक वर्षको पाठो। तिमीहरूले त्यो भेडा अथवा बाख्राबाट लिनु, त्यो तिमीहरूले त्यस महिनाको 14औं दिनसम्म राख्नु र इजरायलको समुदायका सबै मानिसहरूले यो बेलुकी पख मारुन्। तब तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खाइन्छ त्यसको ढोकाको चौकोसका दुवैपट्टिका खम्बाहरू र माथिल्लो भागमा लाउन् र तिनीहरूले त्यही रात त्यसको मासु आगोमा पोलेर खमिर नहालेको रोटीसित खाउन्, तितो सागसित तिनीहरूले त्यो खाउन्। 9 पद, त्यो काँचै नखाऊ, पानीमा उमालेर पनि होइन, तर आगोमा पोलेर त्यसका शिर, खुट्टाहरू र भित्री भागहरू समेत खाऊ। त्यसबाट केही पनि बिहानसम्म नउमार्नु, तर केही बिहानसम्म रह्यो भने त्यो आगोमा जलाइदिनु। 67 हामी जान्छौँ। 11 पद, पटुका कसेर खुट्टामा जुत्ता लाएर हातमा लौरो लिएर हतार हतार गरी तिमीहरूले त्यो खानु, यो परमप्रभुको निस्तार चाड हो। यहाँ कुरो जोड्दै आए, अब यो परमप्रभुको निस्तार चाड हो। 12 पद, त्यस रात म मिश्र भएर जानेछु र मिश्रका मानिस र पशु दुवैका पहिले जन्मेका र बियाएकाहरूलाई मार्नेछु र मिश्रका सबै देवताहरूका विरुद्धमा म इन्साफ गर्नेछु। म परमप्रभु हुँ। तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। त्यो दिन तिमीहरूको निम्ति एउटा स्मरणीय दिन हुनेछ र तिमीहरूले त्यो दिन परमप्रभुको निम्ति चाड मनाउनेछौ। तिमीहरूले यो पुस्तौँसम्म एउटा रहिरहने विधि स्वरूप मान्नु। अब घटना बुझ्नुभयो, के के भएको, के के हुनेछ, के के घटना घट्नेछ यो बारेमा हामी अझै पछि छोटकरीमा व्याख्या गरेको पदहरू पढी भ्याउँ। पहिला 15 पद, 7 दिनसम्म तिमीहरूले अखमिरी रोटी खानु। पहिलो दिनमा नै तिमीहरूले आफ्नो घरमा खमिर नहाल्नु, किनभने जसले पहिलो दिनदेखि सातौँ दिनसम्म खमिर हालेको रोटी खाला त्यो मानिस इजरायलबाट बहिष्कृत हुनेछ। पहिलो दिनमा तिमीहरूले एउटा पवित्र सभा राख्नु, सातौँ दिनमा अर्को। ती दिनमा कुनै किसिमको काम नगर्नु, केवल हरेक मानिसले खानको निम्ति जति गर्नुपर्छ त्यति मात्र गर्नु। तिमीहरूले अखमिरी रोटीको चाड मान्नु, किनकि यही दिनमा नै मैले तिमीहरूका दल दललाई मिश्रबाट ल्याएको हुँ। त्यसकारण त्यो दिन तिमीहरूले पुस्तौँसम्म एउटा रहिरहने विधि स्वरूप मान्नु। पहिलो महिनाको 14औं दिनको बेलुकीदेखि 21औं दिनको बेलुकीसम्म खमिर नहालेको रोटी खानु। 7 दिनसम्म तिमीहरूका घरमा केही खमिर नहोस्। कसैले खमिर भएको केही खायो भने त्यो चाहिँ प्रवासी होस् चाहे स्वदेशी होस्, त्यो इजरायलको समुदायबाट बहिष्कृत हुनेछ। तिमीहरूले खमिर हालेको केही पनि नखानु। तिमीहरू जहाँ बसे पनि खमिर नहालेको रोटी खानु। तब मोशाले इजरायलका सबै धर्मगुरुहरूलाई बोलाएर पठाएर उनीहरूलाई भने, गएर आफ्नो परिवार अनुसार एउटा एउटा थुमा निकाल र निस्तार चाडका बलिको निम्ति मार। हिसपको झुप्पा भाँडाको रगतमा चोपेर ढोकाको चौकोसको माथिल्लो भाग र दुवैतिरका खम्बाहरू छाप्नु। तिमीहरूमध्ये कोही कोही पनि बिहानसम्म घरको ढोका बाहिर ननिस्कनु। जब परमप्रभु मिश्रीहरूलाई प्रहार गर्न देश भएर जानुहुनेछ तब उहाँले चौकोसको माथिल्लो भाग र दुवैतिरका खम्बामा रगत देख्नुहुनेछ र त्यस ढोकालाई छोडेर निस्तार गरी, अब यहाँ कुरा है, निस्तारको अर्थ यहाँ छ, त्यस ढोकालाई छोडेर निस्तार गरी विनाश गर्ने पार्नेलाई तिमीहरूका घरमा तिमीहरूलाई मार्न पस्न दिनुहुन्न। तिमीहरूले यी कुरा सदाको निम्ति एक रहिरहने विधि स्वरूप आफू र आफ्ना भावी सन्तानका लागि बाँड्नु। जब तिमीहरू परमप्रभुले प्रतिज्ञा गरेर दिनुभएको देशमा पस्नेछौ तब तिमीहरूले यो चाड मान्नु। 26 पद, जब तिमीहरूका छोराछोरीहरूले यस चाडको अर्थ के हो भनी सोध्छन् तब तिमीहरूले भन्नु, यो परमप्रभुको निस्तार चाडको बलिदान हो। उहाँ मिश्रमा इजरायलीहरूका घरहरूबाट भएर जानुभयो र उहाँले मिश्रीहरूलाई प्रहार गर्नुहुँदा हामीहरूका घर चाहिँ उहाँले छोड्नु भएको दिन हो, छोड्नु भएको दिन हो। तब मानिसहरूले शिर निहुराएर आराधना गरे अनि इजरायलीहरूले परमप्रभुले मोशा र हारूनलाई आज्ञा गर्नुभए झैँ गरे। धेरै पदहरू छ। मध्यरातमा सिंहासनमा बस्ने फारोको जेठो छोरादेखि लिएर झ्यालखानामा हुने कैदीको जेठो छोरासम्म सबै गाईबस्तुहरूको पहिले बिहाएका समेत मिश्रमा सबैलाई पहिले जन्मेकाहरू परमप्रभुले मार्नुभयो। 30मा फारो उनका सबै अधिकारीहरू र सारा मिश्रीहरू र राति नै उठे। मिश्रमा ठुलो रुवाबासी भयो, किनकि त्यहाँ एउटा नमरेको कुनै घर थिएन। 31देखि 42सम्म चाहिँ प्रस्थान गरेको कुरा चाहिँ हामी यहाँ पाउँछौँ। यहाँ शब्द छ, तैपनि पढिहाल्छौँ हामी 31देखि पनि। फारोले राति नै मोशा र हारूनलाई बोलाउन पठाएर भने, तिमीहरू र सबै इजरायलीहरू मेरा प्रजाको बिचबाट निक्लेर गइहाल र तिमीहरूले भने बमोजिम परमप्रभुको आराधना गर। तिमीहरूले भने बमोजिम आफ्ना भेडा बाख्रा गाई बस्तु लिएर गइहाल, मलाई पनि आशीर्वाद देऊ। 34मा मिश्रीहरूले इजरायलीहरूलाई देशबाट झट्टै पठाउन हतार गरे। तिनीहरूले भने, नत्र त हामी सबै मर्नेछौँ। त्यसैले इजरायलीहरूले आफ्नो मुछेको पिठो खमिर हाल्न अघि नै पठाएर उठाए र तिनीहरूले आफ्नो मुछ्ने भाँडाहरू लुगामा बारेर काँधमा हाले। र मोशाले भने बमोजिम इजरायलीहरूले गरे र तिनीहरूले मिश्रीहरूलाई सुनका गहना, चाँदीका गहना र लुगाफाटा मागे। परमप्रभुले मिश्रीहरूलाई इजरायलीहरूप्रति कृपालु बनाइदिनु भएको थियो र मिश्रीहरूले तिनीहरूलाई मागेहरू सबै दिए। यसरी उनीहरूले मिश्रीहरूलाई लुटे। इजरायलीहरू रामसेसबाट हिँडेर सुक्कोतमा गए। आइमाई र केटाकेटीहरू छोडेर करिब 6 लाख पैदल हिँड्ने मानिसहरू थिए। तिनीहरूका साथमा अरू मानिसहरू थुप्रै भेडा बाख्रा गाई बस्तुहरू पनि लगे। हामी त्यो अध्यायमा पढ्दाखेरि के बुझ्नुभयो होला? निस्तार चाडको बारेमा अब हामी हेर्न गइराखेका छौँ। अब यहाँ चाहिँ अलिकति मैले छोटकरीमा यहाँ पनि गरेको छु। गोसेन चाहिँ हालको कायरोभन्दा करिब 40 माइल टाढा छ अरे, अहिले पनि छ त्यो ठाउँ, त्यो उनीहरू बसेको ठाउँ चाहिँ। अनि उत्पत्ति 46:3 अनुसार उहाँले भन्नुभयो, म परमेश्वर तेरो बुवाका परमेश्वर हुँ, मिश्रमा जान नडरा, किनकि त्यहाँ म तँबाट एउटा ठुलो जाति बनाउनेछु। म तँसँग मिश्रमा जानेछु, म तँलाई निश्चय नै फेरि फर्काइ ल्याउनेछु, अनि तेरो मृत्यु हुँदा आफ्नो हात तेरो आँखामाथि राख्नेछ। याकुबको साथमा मिश्रमा गएका तिनका बुहारीहरू बाहेक आफ्नो निज सन्तान जम्मा 66 जना थिए। मिश्रमा जन्मेका योसेफका छोराहरू चाहिँ 2 जना थिए। मिश्रमा आउने याकुबको छोराहरू सबैजना 70 जना थिए। प्रेरित 7:14 चाहिँ 75 जना मिश्रमा पुगे भनेर पहिला हामी अघि नै पढिसकेको छ। यहाँ चाहिँ परमेश्वरको योजना अचम्म खालको छ। जब 70 जना मिश्रमा पुगेपछि 400 वर्षसम्म तिनीहरूको सङ्ख्या अति अत्याधिक रूपमा बढ्न लाग्यो। हेर्नुहोस् है, म अघि मेरो पढ्दा बढ्दै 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 तिनीहरूको छोरा नाति नाति बढ्दै बढ्दै गए। जब बढ्दै गए, पहिलेको योसेफलाई जुन अधिकार दिएको, योसेफले देशको लागि उन्नति गरेको त्यो राजा मर्यो। अनि त्यहाँ चाहिँ अर्को राजा आयो। त्यो राजा चाहिँ फारो नै भनेको छ। त्यो फारो राजा, अर्को फारो राजा आयो भने चाहिँ अहिले चाहिँ हाम्रो महाराज महाराजा भने जस्तै त्यो चाहिँ फारो भन्ने एउटा पद रहेछ क्या। त्यही राजा चाहिँ होइन फेरि, त्यो राजा अर्को राजा चाहिँ आयो। तब इजरायलीहरूलाई चिन्न छोडे, तिनीहरूलाई विदेशीको रूपमा हेर्न थाले, तिनीहरूलाई थिचोमिचो गर्न थाले, तिनीहरूलाई दमन गर्न थाले, तिनीहरूमाथि शोषण गर्न थाले, तिनीहरूलाई बेच किनबेच गर्न थाले, दासको रूपमा हेर्न थाले, तिनीहरूको परिश्रमलाई मिहिनेतलाई केही वास्ता नगरिकन तिनीहरूलाई एउटा पशु सरह, पशु जस्तै हिसाबले या मिश्रीहरूले हेर्न थाले। हेर्नुहोस् है, कति अत्याचार भयो त्यहाँ। परमेश्वरको जन हो नि। जब तिनीहरूले उजाड स्थानमा परमप्रभुलाई आराधना गर्न जान्छु भने तब कहिल्यै पनि पठाउन चाहन्थेन। तिमीहरू आराधना गर्न किन जाने? तिमीहरू परमेश्वरको प्रशंसा गर्न किन जाने? तिमीहरूको अगाडि पदहरूमा पढ्नुभयो भने 1 अध्यायमा अनि 5 अध्यायमा पढ्नुभयो भने यस्तो राम्रोसँग दिएको छ। 2 अध्यायमा त मोशाको जन्मको बारेमा के के दिएको छ। अगाडि 1 अध्यायमा चाहिँ धेरै दमनका कुराहरू छ। तिनीहरूलाई इँटा बनाउन लगाउँथ्यो 5 अध्यायमा। अगाडिमा दमन शोषणको कुराहरू छ। अनि धेरै तिनीहरू काम गर्दाखेरि त्यसको मूल्य हुन्थेन। इँटा बनाउनु पर्थ्यो, पराल बिनाको इँटा, कलाट बिनाको, खराल हालेपछि, पराल हालेपछि छिटो छिटो बन्छ।